नमस्कार सम्पूर्ण साथीहरूमा लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज मैले केही फरक विषय लिएर आएको छु। अहिले भर्खरै कोशी प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा अन्तर्गत प्राविधिक तर्फका प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वन रक्षक पदको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन गरेको छ। यदि साथीहरू तपाईँ वन रक्षक बन्ने इच्छा छ, तपाईँको शैक्षिक योग्यता पनि कम छ, 12-13 क्लास 11-12 क्लास पढिसक्नु भएको छैन, ब्याचलर पनि गरिसक्नु भएको छैन। म भर्खर 10 क्लास पास गरेको छु, फिजिकलमा म राम्रै छु, थोरै लिखितमा मेहनत गरेँ भने पक्कै पनि वन रक्षकबाट सरकारी सेवामा प्रवेश गर्न सक्छु भन्ने जस्तो सोच बनाउनु भएको छ भने तपाईँको लागि यो सुनौलो अवसर हुनसक्छ। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले मिति 2081 9 महिना 29 गते सोमबार वन रक्षकको विज्ञापन गरिसकेको छ। प्रदेश निजामती सेवा अन्तर्गत प्राविधिक तर्फका प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह हो यो वन रक्षक सरकारी जागिर हो। म आज वन रक्षक कोशी प्रदेशले प्रकाशन गरेको वन रक्षकको विज्ञापनमा कतिवटा कोटाहरू खुलेको छ, के के छ शैक्षिक योग्यता र त्यसको सिलेबसको बारेमा थोरै कुरा गर्नेछु। कोशी प्रदेशले 9 महिना 29 गते सोमबार निकालेको विज्ञापनमा केही पहिलाको भन्दा केही फरक कुराहरू छ। पहिला तपाईँले 8 पास गरे पनि वन रक्षकको लागि योग्य उम्मेदवार हुनुहुन्थ्यो भने अहिले चाहिँ तपाईँले 10 क्लास वा सो सरह पास गरिसकेको हुनुपर्नेछ र पहिला तपाईँको फिजिकल भएर मात्रै पछि रिटर्न इक्जाम हुन्थ्यो भने अहिले चाहिँ पहिला रिटर्न इक्जाम हुन्छ, त्यो पास गरेपछि तपाईँको फिजिकल इक्जाम पछि रिटर्न इक्जामको रिटर्न निकालेर तपाईँ त्यसमा पास गर्नुभयो भने मात्रै फिजिकल इक्जामको रुटिन निकाल्ने भनेर प्रदेश लोकसेवा आयोग गण्डकी सरी कोशी प्रदेशले सूचना निकालेको छ। यसमा के के छ त थोरै कुरा गर्छु म। प्रदेश निजामती सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा पद तहका पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ। सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ। वन रक्षक खुलातर्फ तपाईँलाई 17वटा कोटा खुलेको छ। यदि तपाईँ आजमा हुनुहुन्छ भने, आदिवासी जनजाति समूह अन्तर्गत पर्नुहुन्छ भने तपाईँले 5वटा थप कोटामा भर्न सक्नुहुन्छ। यदि तपाईँ महिला हुनुहुन्छ भने 4वटा कोटा छुट्याइएको छ। दलितको लागि एउटा कोटा, थारूको लागि एउटा, मधेसी वनरक्षकको लागि एउटा र मुस्लिम वनरक्षकको लागि एउटा कोटा भनेर खुलाइएको छ। खुल्लामा 17वटा अलिकै थोरै छ, तर पनि पहिला लिखित हुन्छ, त्यसपछि फिजिकल हुन्छ। त्यसले गर्दा तपाईँलाई लिखितबाट केही छाट सिलेक्ट हुन्छन्, फिजिकलबाट सिलेक्ट हुनुहुन्छ। त्यही भएर तपाईँले केही दुवै विषयलाई एकै तरिकाबाट अगाडि बढाउनु भयो भने पक्कै सफलता मिल्नेछ। परीक्षाको किसिम लिखित परीक्षा, शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षा र अन्तर्वार्ता हुनेछ। प्रदेश वन जनरल फरेस्ट्री समूह तेस्रो वन रक्षकको लिखित परीक्षाको मिति चाहिँ 2081 साल फागुन 16 गते बिहान 7:30 बजे भनेर प्रदेश लोकसेवा आयोगले विज्ञापनमै उल्लेख गरेको छ। लिखित परीक्षाको नतिजासँगै प्रकाशन, शारीरिक तन्दुरुस्तीको परीक्षा चाहिँ लिखित परीक्षाको नतिजासँगै प्रकाशन गरिनेछ भनेर भनेको छ। लिखित परीक्षाको नतिजा निस्किसकेपछि त्यसमा पास हुने अथवा सिलेक्ट हुने क्यान्डिडेट बल्ल शारीरिक तन्दुरुस्ती परीक्षाको लागि सिलेक्ट हुनेछन्। परीक्षा केन्द्र लिखित परीक्षा, शारीरिक परीक्षा तथा तन्दुरुस्ती परीक्षाको परीक्षा केन्द्र आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ भनेको छ। अहिले नै परीक्षा केन्द्र तोकिसकेको छैन साथीहरू। ओके, दरखास्त दिने अन्तिम मिति 2081 साल माघ महिना 20 गते र दोब्बर दस्तुर तिरी 2081 माघ 27 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुनेछ भनेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट नगद समेत बुझाउन सकिनेछ भनेको छ। त्यस्तै दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा 2081 10 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइसक्नुपर्नेछ। यदि तपाईँले 20 गते तपाईँको सिङ्गल दस्तुरको म्याद छ, 19 गते फर्म भर्नुभयो भने तपाईँले सिङ्गल दस्तुरमा 28 गतेसम्म बुझाउँदा पनि तपाईँको सिङ्गल दस्तुर नै लाग्छ भन्ने कुरा हो यो। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण psconline.p1.gov.np बाट हेर्न सकिनेछ।
उम्मेद्वारको उमेर हद 2081 10 महिना 20 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको। त्यसै गरी निजामती सेवा, प्रदेश निजामती सेवा वा स्थानीय सरकारी सेवाको स्थायी कर्मचारीहरूको हकमा उमेर हद लाग्ने छैन भन्ने व्यवस्था छ। पेश गर्नुपर्ने कागजात, उम्मेद्वारको न्यूनतम शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह, खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको माध्यममा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकेको स्थानमा अपलोड गर्नुपर्नेछ भन्ने कुरा व्यवस्था गरिएको छ। ओके, न्यूनतम शैक्षिक योग्यतामा तपाईँको शारीरिक परीक्षणमा तपाईँ उचाइ 5 फिट 2 इन्च हुनुपर्नेछ पुरुषको हकमा, महिलाको हकमा 5 फिट, छाती 31 देखि 33 इन्च पुरुषको हकमा, महिलाको हकमा यसको कुनै व्यवस्था गरिएको छैन। वजन 50 केजी, तपाईँको तौल 50 केजी हुनुपर्छ, महिलाको हकमा 42 केजी। आँखा परीक्षण तपाईँको +/-2 भन्दा कमजोर नभएको हुनुपर्नेछ, पुरुष महिला दुवैको हकमा एउटै। र कलर भिजन, रङ पहिचान सम्बन्धी दोष नभएको, कलर भिजन इफेक्ट नभएको चाहिँ हुनुपर्नेछ। ओके, तन्दुरुस्ती परीक्षाको लागि चाहिँ 200 मिटर दौडको 20 अङ्क, 3000 मिटर दौडको 20 अङ्क, रुख चढ्नेको 5 अङ्क र पौडी खेल्नेको 5 अङ्क गरेर 50 अङ्कको तपाईँको तन्दुरुस्ती परीक्षण हुनेछ। अनि तपाईँ उम्मेदवारले दरखास्त पेश गर्दा म शारीरिक रूपमा तन्दुरुस्त छु भनी अनलाइन दरखास्त प्रणालीको रहेको चेक बक्समा ठिक राइट क्लिक लगाएर सो घोषणा गर्नुपर्नेछ। अनि उम्मेदवारको उमेर, शैक्षिक योग्यता, अनुभव, अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन दोब्बर दस्तुरको म्यादलाई भनेर भनेको छ है त साथीहरू। त्यसै गरी तपाईँ यदि समावेशी लिखित परीक्षामा सम्मिलित हुने उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भन्ने कुरा पनि यसमै व्यवस्था गरेको छ। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम मेरिट अर्डर अनुसार नियुक्तिको लागि सिफारिस गरिनेछ भन्ने व्यवस्था। अर्को कुरा, सहयोगी लेखक मार्गमा माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन भन्ने कुरा पनि यसमा व्यवस्था गरेको छ। अरू त तपाईँले एक्जाम दिइराख्ने मान्छेलाई अरू सबै लगभग उस्तै उस्तै कुराहरू पनि, क्यालकुलेटर, उसको मोबाइलको प्रयोग गर्न नपाउने, इमेल, इन्टरनेटको, अनि स्वीकृत अस्वीकृत सम्बन्धी विवरण सिधै मोबाइल वा इमेल मार्फत जानकारी गराइने हुँदा गलत मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नु पर्ने गर्न पाउनु हुने छैन। त्यस्तो गरेमा उम्मेदवार आफै जिम्मेवार हुनेछ भन्ने कुराहरू पनि व्यवस्था गरिएको छ। यदि तपाईँ आदिवासी समावेशी अन्तर्गत हुनुहुन्छ भने नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत भएको जातिको हकमा सोही सूचीमा आधारित आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठानमा ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको जातिभित्रको थर भनी प्रमाणित भएको कागजात गर्नुपर्नेछ भनेको छ। यो दलितको हकमा, थारूको हकमा पनि उस्तै किसिमको व्यवस्था हो। त्यस्तै गरी अर्को हेर्दाखेरि तपाईँको अनि वन रक्षक सहायक स्तर तेस्रो तह प्रदेश वन सेवा जनरल फरेस्ट्री समूहको लागि न्यूनतम शैक्षिक योग्यता भनेको मान्यताप्राप्त शिक्षण संस्थाबाट 10 कक्षा उत्तीर्ण र शारीरिक तन्दुरुस्ती भएको 10 कक्षा उत्तीर्ण गरेको तपाईँ हुनुपर्नेछ है त। ओके, सिलेबस हेरौँ थोरै। प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश विराटनगर, प्रदेश निजामती सेवा अन्तर्गतका प्राविधिकतर्फ प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वन रक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर भनेको छ। यस पाठ्यक्रमको आधारमा निम्नानुसारको चरणमा परीक्षा लिइनेछ। प्रथम चरण लिखित परीक्षा 30 अङ्कको हुनेछ। द्वितीय चरण शारीरिक तन्दुरुस्ती परीक्षा 50 अङ्कको, अघि मैले भनिसकेँ 20 20 5 5। त्यस्तै गरी तृतीय चरण अन्तर्वार्ता चाहिँ 20 अङ्कको हुनेछ। लिखित परीक्षामा बहु वैकल्पिक प्रश्नहरू तपाईँहरूलाई 60वटा क्वेसन सोधिन्छ र प्रत्येक अङ्कको अङ्कभार 0.5 गरेर तपाईँलाई 30 मार्क्सको पुरा पूर्णाङ्कको हुन्छ। 60वटा क्वेसन सोधिन्छ, एउटा क्वेसनको 0.5 मार्क्स आउँछ। त्यस्तै गरी शारीरिक तन्दुरुस्ती परीक्षाको योजना खण्ड क शारीरिक परीक्षण अन्तर्गत तोकिएको मापदण्ड पुग्ने उम्मेदवारले मात्र दरखास्त फारम भर्न जानकारी दिई विज्ञापन सूचना प्रकाशित गरिनेछ भनेको छ।
लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत तपाईँको 20% अङ्क काटिनेछ। यदि तपाईँले 5वटा अङ्क गलत दिनुभयो भने तपाईँको 0.5 अङ्क काटिन्छ। लिखित परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटर, मोबाइल फोन वा अन्य विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन, यो कुरा चाहिँ भइहाल्यो तपाईँलाई। त्यस्तै पाठ्यक्रम स्वीकृति, यो चाहिँ 81 साल 9 महिना 19 गते स्वीकृत भएको नयाँ पाठ्यक्रम हो। यसमा प्रथम चरणको लिखित परीक्षामा समग्रमा नेपालमा पाइने तथा विशिष्टमा कोशी प्रदेशमा पाइने वन जङ्गल, वनस्पति, वन्यजन्तुको किसिम र वन प्रजातिहरूबारे जानकारी भनेर राखेको छ। समग्रमा नेपालमा पाइने तथा विशिष्टमा कोशी प्रदेशमा पाइने जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको सामान्य परिचय र उपयोगिताबाट तपाईँलाई क्वेसन सोध्छ। त्यसै गरी वन संरक्षण तथा वन अपराध नियन्त्रण, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरूबाट पनि तपाईँलाई सिलेबसमा राखेको छ। त्यसै गरी वन विकाससँग सम्बन्धित प्रसारका तरिकाहरू, सामग्री तथा तिनको उपयोगिता, त्यस्तै वन र वन्यजन्तु अपराध र यस सम्बन्धी लागू हुने कानुनबारे सामान्य जानकारी, हिरासतमा रहेका अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू पनि हाम्रो के छ सिलेबसमा छ। त्यसै गरी वन मापन, रुख छपान, कटान, मुछान र घात गद्दी सिलेबसमा छ। वन पैदावारको ओसार पसार र टाँचाशील, त्यस्तै माउ रुख पहिचान, बिउ सङ्कलन, नर्सरी कार्य, बिरुवा उत्पादन र वृक्षारोपण पनि तपाईँको सिलेबसमा राखेको छ। त्यस वन संरक्षणमा देखिएका मुख्य समस्या, चुनौतीहरू, वन डढेलो, चोरी सिकारी, अतिक्रमण र चरीचरण भनेर राखेको छ। दुर्लभ तथा प्रतिबन्धित वनस्पति र वन्यजन्तुहरूको उद्धार र नियन्त्रण, राष्ट्रिय वन, सामुदायिक वन, कबुलियत वन, साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र र निजी वन विकास सम्बन्धी जानकारीहरू राखेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र अन्तर्गतका निकायहरूको साङ्गठनिक संरचना, त्यस्तै डिभिजन वन कार्यालयको संरचना, कार्य जिम्मेवारी तथा कार्य प्रक्रियाबारे जानकारी, सङ्घीय तथा प्रादेशिक वन ऐन नियमावली, निर्देशिका र कार्यविधिहरूको सामान्य जानकारी, त्यसै गरी प्रदेश निजामती सेवा ऐन 2000, प्रदेश निजामती सेवा ऐन 2079 तथा प्रदेश निजामती सेवा नियमावली 2081 सम्बन्धी सामान्य जानकारी भनेर तपाईँको सिलेबसमा राखेको छ। अनि तपाईँको यो शारीरिक परीक्षणको पनि यो कुरा अघि मैले गरिसकेँ। तन्दुरुस्ती परीक्षामा 200 मिटर दौड 20 अङ्क, 3000 मिटर दौडको 20 अङ्क, रुख चढ्नेको 5 अङ्क र पौडी खेल्नेको 5 अङ्क। यसरी इभेन्टहरू सुरु गर्दा सिरियल नम्बर 1 देखि क्रमशः 4 सम्म गर्नुपर्नेछ। सिरियल नम्बर 1 अर्थात् अगाडिको इभेन्टमा असफल हुने उम्मेद्वार त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैन भनेर व्यवस्था गरिएको छ। 200 मिटर दौड यदि तपाईँले 28 सेकेन्डसम्ममा पार गर्नुभयो भने पुरुषको हकमा 20 अङ्क, महिलाले 34 सेकेन्डसम्म पार गर्यो भने 20 अङ्क। त्यस्तै 28.1 सेकेन्डदेखि 32 सेकेन्डसम्म 15 अङ्क, 34.1 सेकेन्डदेखि 38 सेकेन्डसम्म 15 अङ्क महिलाको हकमा, 32.1 सेकेन्डदेखि 36 सेकेन्डसम्म 10 अङ्क, 38.1 सेकेन्डदेखि 42 सेकेन्डसम्म 10 अङ्क। यदि 36 सेकेन्डभन्दा बढी र 42 सेकेन्डभन्दा बढी लगाएमा त्यो व्यक्ति चाहिँ असफल भएको मानिन्छ। त्यसै गरी 3000 मिटर दौड 12 मिनटसम्म पार गरेमा 20 अङ्क, 40-14 मिनटसम्म पार गरेमा 20 अङ्क, 12.1 मिनटदेखि 14 मिनटसम्म 15 अङ्क, महिलाको हकमा 14.1 मिनटदेखि 16 मिनटसम्म 15 अङ्क, पुरुषको हकमा 14.1 मिनटदेखि 16 मिनटसम्म तपाईँले 10 अङ्क प्राप्त गर्नुहुन्छ। अनि 16.1 मिनटदेखि 18 मिनटसम्म लगाउनु भयो भने तपाईँले 10 अङ्क। र पुरुषको हकमा 3000 मिटर दौड 16 मिनटभन्दा बढी लगाएमा तपाईँ असफल भएको घोषणा हुनेछ र महिलाको हकमा 18 मिनटभन्दा बढी लगाएमा तपाईँ असफल भएको घोषणा गर्नेछ। त्यस्तै गरी रुख चढ्नेमा 7 मिटरसम्म रुख चढ्ने 5 अङ्क, 5 मिटरसम्म रुख चढ्ने चाहिँ 5 अङ्क महिलाको हकमा। त्यसै गरी पुरुषको हकमा 7 मिटरसम्म रुख चढ्न नसक्ने असफल, 5 मिटरसम्म रुख चढ्न नसक्ने चाहिँ असफल भनेर घोषणा गरिन्छ। त्यस्तै गरी पौडी खेल्ने नदी नाला पोखरी तालमा कुनैमा पुरुषको हकमा 4.5 मिटरसम्म दूरी पौडी खेली तर्नेलाई 5 अङ्क, महिलाको हकमा 3.5 मिटरसम्म दूरी पौडी खेल्ने वा तर्नेलाई 5 अङ्क। त्यस्तै गरी पुरुषको हकमा 4.5 मिटरसम्म पौडी खेल्न नसक्नेलाई चाहिँ हामी असफल भनिन्छ भने 3.5 मिटरसम्म पौडी खेल्न नसक्ने महिलाको हकमा चाहिँ तिनलाई असफल भनेर मानिन्छ। यहाँ तपाईँको मोडल क्वेसनहरू कसरी सोध्न सकिन्छ भनेर पनि दिएको छ। मैले यसभन्दा अगाडिका विभिन्न भिडियोहरूमा कोशी प्रदेश वन रक्षकसँग सम्बन्धित विभिन्न सेटहरू र त्यससँग सम्बन्धित केही सिलेबस अनुसारको विषयवस्तुहरू तपाईँलाई पस्किसकेको छु। त्यसबाट पनि तपाईँले केही जानकारी हासिल गर्न सक्नुहुन्छ र म आगामी चरणमा कोशी प्रदेश र समग्र वन रक्षकसँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउनेछु। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।